तिमीहरूलाई म कुनै पनि हालतमा छोड्दिन। हेर्दै गर, म तिमीहरूलाई रोडमा पुर्याउँछु।
माफ गरिदेऊ।
हामीलाई रोडमा नपुर्याऊ, माफ गरिदेऊ।
दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले एकदमै बलियो प्रमाणको लागि भूपेन्द्र र जेरी एक आपसमा अँगालोमा बाँधिरहेको उक्त फोटो र भिडियो खिचिसकेकी छिन्। हो दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले भूपेन्द्र र जेरीलाई एकदमै ठुलो सबक सिकाउँदै भुन्टी र भूपेन्द्रको उक्त सम्बन्ध चाँडोभन्दा चाँडो डिभोर्स गराई भुन्टीले पाउने अधिकार सबै लिने कुरा भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, के भूपेन्द्र र भुन्टीको डिभोर्स हुँदै गर्दाखेरि उक्त अदालतमा भुन्टीले उक्त डिभोर्स पेपरमा साइन गर्न सक्लिन् त? के अब भुन्टीको भूपेन्द्रसँग डिभोर्स भइसके पछाडि भुन्टीलाई एकदमै धेरै प्राणभन्दा बढी माया गर्ने उक्त भद्रसँग भुन्टीको विवाह सुकुमायाले गरिदिन सक्लिन् त? कतै भूपेन्द्रले उक्त डिभोर्सभन्दा अगाडि नै जेरीसँग विवाह गरे भने भूपेन्द्रलाई बहुविवाहको केसमा भुन्टीको रूपमा गएकी सुकुमायाले अझ धेरै सबक सिकाउने त होइन? दर्शकवृन्द, आजको यस भिडियोमा यी सबै विषयहरूको बारेमा हामी जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा भुन्टीको भेषमा गएकी सुकुमायाले भूपेन्द्र र जेरीको उक्त प्रमाणलाई अदालतमा पेश गरेर भुन्टी र भूपेन्द्रको उक्त सम्बन्ध चाँडोभन्दा चाँडो छुट्याई भुन्टीको भागमा पर्ने उक्त अधिकार भुन्टीलाई दिलाउनुपर्छ अनि भुन्टीको उक्त जिन्दगीमा दुःखलाई सधैँको लागि अन्त्य गरी भुन्टीलाई सुखी बनाउनुपर्छ अनि भुन्टीको विवाह भुन्टीलाई प्राणभन्दा बढी माया गर्ने उक्त भद्रसँग गरिदिनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा भुन्टी भनेर लेख्नुहोला। हो दर्शकवृन्द, अनि तपाईहरूलाई भुन्टी सिरियल कस्तो लागिरहेको छ र भुन्टी सिरियलमा के भए हुन्थ्यो जस्तो लागेको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि भुन्टीको भेषमा गएकी सुकुमायाले भूपेन्द्र र जेरीको एकदमै ठुलो प्रमाण खिचेकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रलाई एकदमै ठुलो चेतावनी दिँदै भुन्टीको भेषमा गएकी सुकुमायाले जेरीलाई पनि एकदमै राम्रो सबक सिकाइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको चर्चा गर्नेछु। दर्शकवृन्द, बिचरी मितिनी सुकुमायाले भुन्टीलाई एकदमै धेरै फरक बनाइदिएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले लगाउने उक्त लुक्सलाई परिवर्तन गरेर भुन्टीलाई चटक्क बनाएर कपडाहरू सुकुमायाले किनिदिएकी छिन्। हो दर्शकवृन्द, सुकुमायाले विभिन्न कुराहरू व्यक्त गर्दै अहिलेको समयमा पहिलेको अनुसार भएर कुनै पनि हालतमा हुँदैन, अहिलेको समयमा स्मार्ट हुनुपर्छ अनि कुनै पनि हालतमा तपाईँलाई कुनै पनि व्यक्तिले हेप्न सक्दैनन् भन्दै विभिन्न कुराहरू भुन्टीलाई सुकुमायाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, सुरुमा त टोकलेले आफ्नै बहिनी भुन्टीलाई पनि चिन्न सकेका छैनन्।
हो दर्शकवृन्द, टोकलेले आफ्नै बहिनी भुन्टीलाई सुकुमाया हो कि बहिनी भुन्टी हो भनेर विभिन्न प्रश्नहरू गर्दै सुकुमाया आएको कारणले गर्दाखेरि उनीहरूको जिन्दगीमा निकै फरक भएको अनि जिन्दगीले अर्थ पाएको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी मितिनी सुकुमायाले आफ्नो लागि एकदमै धेरै खर्च गरिरहनु भएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँबाट सुकुमाया भुन्टी र टोकले भएर वकिलकोमा गएका छन्। हो दर्शकवृन्द, सुकुमायाले सबै कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा उक्त कार्यलाई चाँडोभन्दा चाँडो गर्नको लागि व्यक्त गर्दै गर्दाखेरि वकिलले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उक्त डिभोर्सको कुरा चाँडोभन्दा चाँडो हुने, तर डिभोर्स गर्दै गर्दाखेरि बेहुला तर डिभोर्स गर्दै गर्दाखेरि केटा पक्षले सम्पत्ति दिनको लागि यदि मानेनन् भने उक्त मुद्दा अलिक लम्बिने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि सुकुमायाले कुनै पनि हालतमा उक्त मुद्दालाई चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ, एकदमै धेरै पहल गर्नुहोला भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि वकिलले भुन्टीको उक्त अनुहार हेरिसके पछाडि कतै तपाईलाई डर धम्कीमा डिभोर्स गराउन लागि हो कि भनेर सोधिरहेका छन्। दर्शकवृन्द, अनि सुकुमायाले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी मितिनी भुन्टीले उक्त परिवारको लागि आफ्नो ज्यान दिएर लाग्दै गर्दा पनि उक्त परिवारले कति पनि आफ्नी मितिनी भुन्टीको अर्थ नबुझेको अनि महत्त्व बुझ्न नसकेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँबाट टोकले भुन्टी र सुकुमाया निस्किएका छन्। दर्शकवृन्द, उता भूपेन्द्र र जेरी टोकलेहरू बस्ने उक्त कोठामा गएका छन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रले एकदमै ठुलो भुन्टीको भाउजू पूर्णिमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। अनि जेरीले पनि एकदमै ठुलो कुरा गरिरहेकी छिन्। दर्शकवृन्द, पूर्णिमाले ती सबै कुराहरू सुनिसके पछाडि भुन्टी कुनै पनि हालतमा कोठामा नआएकी कुरा व्यक्त गर्दै गर्दा पनि भूपेन्द्रले कति पनि पत्याएका छैनन् अनि आफैभित्र गएर उक्त कोठामा हेरेका छन्। दर्शकवृन्द, भुन्टीकी भाउजू पूर्णिमाले भुन्टी बहिनी त बेपत्ता भएको तर नभेटिएको कुरा व्यक्त गर्दै गर्दा पनि कति पनि उक्त कुराको विश्वास भूपेन्द्र र जेरीले गरेका छैनन् अनि विभिन्न कुराहरू व्यक्त गर्दै एकदमै चेतावनी दिएर भुन्टी आएपछि पठाइदिनको लागि चेतावनी दिएका छन्। दर्शकवृन्द, यता भुन्टीलाई एकदमै धेरै मरिहत्ते अनि प्राणभन्दा पनि बढी माया गर्ने भद्र त्यहाँ आएर भुन्टीकी भाउजू पूर्णिमालाई भुन्टीको बारेमा सोधिरहेका छन्। हो दर्शकवृन्द, भद्रले त्यसरी भुन्टी बहिनीको केयर अनि सधैँभरि ख्याल गरेको देखेर भुन्टीकी भाउजू पूर्णिमा एकदमै प्रभावित भइरहेकी छिन्। दर्शकवृन्द, अनि उता भूपेन्द्रको भाउजू श्रेयाले भूपेन्द्रसँग विभिन्न कुराहरू व्यक्त गर्दै अब जुनसुकै हालतमा भए पनि भुन्टीलाई रोक्नुपर्छ अनि उक्त रोक्का गरेको सम्पत्ति अनि भुन्टीले डिभोर्स गर्दै गर्दाखेरि उसलाई अलिकति पनि दिनु हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि भूपेन्द्रको उक्त नाममा रहेको सारा प्रोपर्टी उनीहरूको नाममा हुनुपर्छ, अरू आफूले केही पनि नजान्ने कुरा व्यक्त गर्दै त्यहाँबाट रिसाएर हिँडेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्रको उक्त आँखामा एकदमै धेरै आँसु भएको छ अनि भूपेन्द्रले पनि आफ्नो दाई भुवनलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफूले कुनै पनि हालतमा आफ्नो दाईले त्यसरी विश्वास गरेर पठाएको उक्त पैसालाई बचाउन नसकेको अनि आफ्नो भाग्य नै एकदमै धेरै खोटो रहेको कुरा व्यक्त गर्दै आफूलाई अन्तिम समयमा आएर भुन्टीले त्यसरी धोका देली अनि भुन्टीले त्यस्तो कार्य गर्ली भनेर कुनै पनि हालतमा आफूले नसोचेको कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि भूपेन्द्रको उक्त कुरा सुनिसकेपछि भुवनले आफ्नो भाइ भूपेन्द्रलाई चेतावनी स्वरूप भुन्टीले दिएको उक्त धोका मात्र देखेर हुँदैन, तैँले भुन्टीलाई हिजोको दिनमा कति धेरै अत्याचार गरेको थिइस्, त्यो कुरालाई पनि सम्झी भन्दै विभिन्न कुराहरू व्यक्त गरेर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, अनि यता जेरीले भूपेन्द्रलाई कुनै पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै आफू साथमा रहेको कुरा पनि व्यक्त गरिरहेकी छिन् अनि चाँडोभन्दा चाँडो विवाह गरौँ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि भूपेन्द्रको दाई भुवनले जेरीलाई घरतिर लाग्दा हुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि जेरीले बिन्ती भाउ गरेर कुनै पनि हालतमा आफूले भूपेन्द्रलाई छोड्न नसक्ने र चाँडोभन्दा चाँडो आफूले भूपेन्द्रसँग विवाह गर्न चाहेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, श्रेयाले उता सासु आमालाई फोन गरेर भुन्टीले सारा सम्पूर्ण सम्पत्तिहरू रोक्का गरेकी कुरा सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि बालकुमारी निकै आत्तिएर आफ्नो श्रीमान र छोरा भएको उक्त ठाउँमा गएकी छिन्। अनि बालकुमारीले सबै कुराहरू व्यक्त गरे पछाडि कति पनि उक्त कुरालाई भीम र भीमको बुवाले पत्याएका छैनन्। हो दर्शकवृन्द, अनि भीमको बुवाले आफ्नो ठुलो छोरालाई फोन गरेर सबै कुराहरू बुझ्दै गर्दाखेरि वास्तवमा भुन्टी बुहारीले उक्त गाउँमा अनि सहरमा भएका सारा सम्पत्तिहरूमा रोक्का लगाएको कुरा भीमको बुवा र भीमले पनि थाहा पाएका छन्। हो दर्शकवृन्द, अनि बालकुमारीले आफ्नो जेठो छोरा भुवनलाई विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा उक्त भुन्टीलाई सम्पत्ति दिनु हुँदैन, जुनसुकै हालतमा भए पनि ठुल्ठुला वकिल लगाएर भए पनि मुद्दा हाम्रो नाममा जित्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। अनि उक्त कुरालाई समर्थन जनाउँदै भीमले पनि जुनसुकै हालतमा भए पनि भाउजू भुन्टीले मुद्दा जित्नु हुँदैन, आमाले भनेअनुसार गर्नु भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, भुन्टीको ससुरा अर्थात् बालकुमारीको बुढाले विभिन्न कुराहरू सोचिसके पछाडि भुन्टी बुहारीलाई उक्त घरले एकदमै धेरै अत्याचार गरेको कारणले गर्दाखेरि सोझो मान्छेलाई रिस उठे पछाडि आज भुन्टीले त्यस्तो कदम चालेकी हो। अब कति पनि हामीले धेरै घमण्डी नबनिकन भुन्टीले पाउने अनि आफ्नो अधिकारमा पाउने सबै कुराहरू दिनुपर्छ भन्ने कुराहरू पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यस्तो कुरा सुन्दै गर्दाखेरि बालकुमारी र भीम एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, अनि बालकुमारी र भीम भुन्टीको उक्त परिवारलाई गएर सबै कुराहरू भन्नको लागि अनि भुन्टीले रोक्का गरेको उक्त सम्पत्तिको फुकुवा गर्नको लागि केही भनेर पो गर्न सकिन्छ कि भनेर भुन्टीको माइततिर बालकुमारी र भीम लागेका छन्। दर्शकवृन्द, अनि उता टोकले र भुन्टीलाई एकदमै धेरै प्राणभन्दा बढी माया गर्ने अनि केयर गर्ने भद्रको एक आपसमा कुराकानी भएको छ। अनि टोकलेले पनि भद्रलाई सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, अनि भद्रले पनि आफूले उक्त कुन समयदेखि भुन्टीलाई भेटेको अनि आफू कसरी प्रभावित भएको र आफूले के चाहने सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि टोकलेको उक्त मन एकदमै धेरै आशावादी भएको छ। हो दर्शकवृन्द, अनि आफ्नी बहिनी भुन्टीको त्यस्तो पापी भूपेन्द्रसँग डिभोर्स गराए पछाडि भद्रसँग आफ्नी बहिनीको विवाह गरिदिने सपना टोकलेले बुनिसकेका छन्। दर्शकवृन्द, उता श्रेयाले देवर भूपेन्द्रलाई विभिन्न कुराहरू व्यक्त गर्दै भूपेन्द्रले चलाएको ती सारा ऋणहरू जेरीलाई भनेर तिर्न लगाउनु न भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि भूपेन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि जेरी त्यहाँ आएर ती सबै सारा ऋणहरू तिर्ने, तर त्योभन्दा अगाडि कुनै पनि हालतमा आफू र भूपेन्द्रको विवाह भएको हुनुपर्छ, अनि मात्र आफूले ती ऋणहरू तिर्नको लागि आफू अगाडि बढ्न सक्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, जेरीको त्यस्तो कुरा सुनिसके पछाडि श्रेया एकदमै मुख बटारेर त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, जेरीले कुनै पनि हालतमा चिन्ता नलिनु, अब चाँडोभन्दा चाँडो तपाईँ र म विवाह गर्नुपर्छ, तपाईँको साथमा म छु भन्दै विभिन्न कुराहरू भूपेन्द्रसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्र पनि जेरीको उक्त कुरामा एकदमै धेरै प्रभावित भएका छन् अनि उनीहरू एकअर्काको अँगालोमा बेरिएका छन्। दर्शकवृन्द, त्यही समयमा त्यहाँ भुन्टीको भेषमा आएकी सुकुमायाले जेरी र भूपेन्द्रको उक्त फोटो र भिडियो गरेकी छिन्। हो दर्शकवृन्द, अनि जेरी र भूपेन्द्रलाई भुन्टीको भेषमा आएकी सुकुमायाले विभिन्न कुराहरू व्यक्त गर्दै आफूले सबै भिडियो र फोटोहरू खिचिसकेको, अब झनै ठुलो प्रमाण पुगेको कुरा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गरेकी छिन्। अब चाँडोभन्दा चाँडो उक्त श्रीमान भनाउँदो पापी भूपेन्द्रसँग आफू डिभोर्स गराएर आफ्नो नाममा रहेको सारा सम्पत्तिहरू अनि अधिकारहरू लिने कुरा व्यक्त गर्दै गर्दाखेरि भूपेन्द्र एकदमै रिसाएर भुन्टीलाई आफ्नो बैशाखीले हान्न खोजेका छन्। तर दर्शकवृन्द, वास्तवमा त्यहाँ भुन्टीको भेषमा आउने सुकुमाया हो। हो दर्शकवृन्द, अनि सुकुमायाले भूपेन्द्रले गरेको उक्त प्रतिकारलाई हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा आएकी सुकुमायाले त्यसरी भूपेन्द्रले प्रहार गरेको उक्त बैशाखीलाई च्याप्पै समाएर भूपेन्द्रलाई पर हुत्याइदिएकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा आएकी सुकुमायाले जेरी र भूपेन्द्रलाई एकदमै ठुलो सबक सिकाएकी छिन्। हो दर्शकवृन्द, जेरीले त्यसरी भुन्टीको भेषमा आएकी सुकुमायाले खिचेको उक्त फोटो र भिडियोलाई नष्ट पार्न खोज्दै गर्दाखेरि भुन्टीको भेषमा आएकी सुकुमायाले जेरीलाई पनि एकदमै सबक सिकाएकी छिन्। दर्शकवृन्द, अब चाँडोभन्दा चाँडो त्यस्तो अपराधी अनि पापी भूपेन्द्रसँग आफूले पाउने कुनै पनि अधिकार नछोड्ने कुरा व्यक्त गर्दै गाउँमा रहेको उक्त सम्पत्तिको छानबिनको लागि आफूले टोली खटाइसकेको कुरा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले भूपेन्द्र र जेरीलाई एकदमै सबक सिकाई उनीहरूको जिन्दगीमा एकदमै ठुलो भुइँचालो ल्याएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाको उक्त कुराले भूपेन्द्रको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा भुन्टीको भेषमा आएकी सुकुमायाले भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनुपर्छ अनि भुन्टीले पाउने अधिकार सुकुमायाले दिलाउनुपर्छ अनि भुन्टीको विवाह भुन्टीलाई प्राणभन्दा बढी माया गर्ने अनि केयर गर्ने उक्त भद्रसँग गरिदिनुपर्छ भन्ने चाहनेहरू कतिजना हुनुहुन्छ, एउटा मिठो कमेन्ट गर्नुहोला अनि भुन्टी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।